एमसीसीका पक्षमा कुनै हालतमा उभिन नसक्ने बताउँदै आएका सत्तारूढ दलहरू नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी अन्तत एमसीसी पास गर्ने अवस्थामा आइपुगेका छन्। व्याख्यात्मक घोषणासँगै उनीहरू एमसीसी पास गर्ने लाइनमा आएका हुन्। एमसीसीका पक्षमा नउभिए नेपाली कांग्रेस र एमालेको नयाँ गठबन्धन बन्ने निश्चित भएपछि उनीहरू एमसीसी पास गर्न सहमत भएको र त्यही अनुसार गृह कार्य अघि बढेको बुझिएको छ। एमसीसी पास गर्न प्रचण्ड र माधव नेपाल सहमत नहुँदाको अवस्थामा देउवाले ओलीसँग चार बुँदे सहमति गरेर अघि बढ्ने तयारी गरेका थिए। त्यसमा सबैभन्दा पहिला माओवादी र एकीकृत समाजवादीका मन्त्रीहरूलाई बर्खास्त गर्ने, त्यसपछि सभामुख सापकोटा विरुद्ध महाअभियोग लगाएर ज्येष्ठताका आधारमा महन्त ठाकुरलाई संसदको अध्यक्षता गर्न दिने, दुई दल मिलेर एमसीसी पास गर्ने अनि संसदीय चुनावको घोषणा गर्ने लगायतका थिए। तर त्यो चाल बुझेपछि प्रचण्ड र माधव नेपालले बालुवाटारमा आफ्ना दूत पठाएर एमसीसीका पक्षमा उभिन सहमत भएको जानकारी दिए। त्यतिले मात्रै प्रधानमन्त्री देउबा विश्वस्त हुन सकेनन्। उनले प्रचण्ड र माधव नेपाललाई नै बालुवाटार बोलाएर पार्टीबाटै निर्णय गराएर ल्याउनुस् अनि विश्वास गरौंला भनेपछि प्रचण्ड र माधव नेपाल पार्टीका आन्तरिक बैठक राख्न सहमत भए। जबकि नेपाली कांग्रेसले यसअघि माओवादी र एकीकृत समाजवादीलाई व्याख्यात्मक घोषणा गरेर एमसीसी पास गरौं भन्ने प्रस्ताव राखेको थियो। तर त्यो प्रस्ताव अस्वीकार गर्दै आएका प्रचण्ड र माधव नेपाल अहिले त्यही प्रस्ताव बमोजिम एमसीसी पास गर्न सहमत भएको बुझिएको छ। एमसीसीको व्याख्यात्मक घोषणा गरेर पास गरौं भन्ने प्रस्ताव कांग्रेस महामन्त्री गगन कुमार थापाले अघि सारेका थिए। तर त्यो प्रस्ताव एकीकृत समाजवादी केन्द्र र माओवादीले अस्वीकार गर्दै आएका थिए। व्याख्यात्मक घोषणाका लागि 10 बुँदे मस्यौदा तयार भएको छ, जसमा एमसीसी आईपीएसको अंग अन्तर्गत नहुने, एमसीसी अमेरिकी कानून अनुसार नभई नेपालको कानून अनुसार लागू हुने, लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयले गर्ने लगायतका घोषणा गरेर संसदले पास गर्ने उल्लेख छ। व्याख्यात्मक घोषणासहित एमसीसी पास गर्ने सहमतिको बिन्दुमा माओवादी केन्द्र र एकीकृत समाजवादी कसरी आइपुगे, अब केही बेर यसको चर्चा गरौं। एमसीसीकै कारण गठबन्धन टुट्ने लगभग निश्चित जस्तै थियो। एकीकृत समाजवादी र माओवादी केन्द्र एमसीसी कुनै पनि हालतमा पास नगर्ने अडानमा रहेका थिए। तर एमसीसीकै कारण गठबन्धन टुट्ने र कांग्रेसले एमालेसँग सहमति गर्ने सम्भावना निकै अघि बढेपछि माओवादी केन्द्र र एकीकृत समाजवादीका दोस्रो तहका नेताहरू झस्किए। त्यसपछि उनीहरू सक्रिय भए। शुक्रबार बिहान अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले गृहमन्त्री बालकृष्ण खाँडलाई फोन गरेर व्याख्यात्मक घोषणामा सहमति जुट्न सक्ने संकेत गरे। लगत्तै गृहमन्त्री बालकृष्ण खाँडको फोन नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापालाई गयो। गगन कुमार थापालाई गृहमन्त्री बालकृष्ण खाँडले माओवादी केन्द्र एमसीसी पास गर्न सहमत हुने देखियो, एकैछिन कुरा गरौं भनेर भने। त्यही दिन दिउँसो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री देउवालाई भेटेर आफूहरूले विरोध गर्दै संसद बैठक बहिष्कार गर्ने र ध्वनि मतका आधारमा एमसीसी अनुमोदन गर्ने प्रस्ताव गरेका थिए। तर देउवा विश्वस्त हुन सकेनन्। बरु प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको संवादलाई अघि बढाए। एमसीसीमा प्रश्न उठेका विषयहरूको व्याख्यात्मक घोषणा गर्ने र सत्तारूढ दलहरूको सहमतिमै अनुमोदन गर्ने विकल्पमा नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रका नेताहरू अघि बढे। शनिबार कांग्रेस महामन्त्री गगन कुमार थापा र गृहमन्त्री खाँड, माओवादी नेता एवं अर्थमन्त्री शर्मा र नेता शक्ति बस्नेत, त्यसैगरी एकीकृत समाजवादीका नेता तथा मन्त्री विरोध खतिवड़ा र रामकुमारी झाँक्री अनि सँगसँगै अन्तर्राष्ट्रिय कानूनका जानकार अधिवक्ता गोविन्द बन्दी लगायतले गृह कार्य गरे। त्यो व्याख्यात्मक घोषणाको मस्यौदाबारे दोस्रो तहका नेताहरूले शनिबार साँझ शीर्ष नेताहरूसँग छलफल गरिसकेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा भएको छलफलमा नेताहरू व्याख्यात्मक घोषणासँगै एमसीसी अनुमोदन गर्न सकारात्मक देखिएका हुन्। यसअघि भने एमसीसीका विषयमा सत्तारूढ दलकै नेताहरूका बीचमा फरक फरक मत देखिएको थियो र त्यही फरक मतका कारण दुई दुई पटक एमसीसीकै विषयलाई लिएर संसद बैठक स्थगित गर्नु परेको थियो।
संसद बैठक स्थगित भएपछि संसदबाट बाहिरिने क्रममा सत्तारूढ दल र विपक्षी दलका नेताहरूले यी र यस्ता प्रतिक्रियाहरू दिएका थिए।
हाम्रो देशको संविधान, हाम्रो देशको कानुन, हाम्रो आफ्नो अस्मिता, आफ्नो स्वाभिमान भन्दा पनि राजनीतिक सत्ताको लागि, कुर्सीको लागि खिचडी पकाउने अनि त्यो खिचडीभित्र राष्ट्र जतासुकै जाओस् त्यसको मतलब नराख्ने, यत्रो जनता र यसबाट पर्ने जुन कुप्रभावहरू छ त्यसप्रति संवेदनशील नहुने कुराको नै यो एउटा परिचायक हो जस्तो मलाई लाग्छ। यसभन्दा अगाडि नै हामीले भन्दै आएका छौँ र तथ्यहरूले प्रमाणित गरेका छन्। यदि यो एमसीसीसँगको सम्झौतालाई यसका राष्ट्रघाती प्रावधानहरूलाई जस्ताको तस्तै राखेर अगाडि बढाइयो भने यसले नेपाललाई एउटा द्वन्द्वको भुमरीमा लैजान्छ, शक्ति राष्ट्रहरूको द्वन्द्वको खिचतानीमा यो देश पर्छ भनेर मैले आज होइन, यो सुरुमा जति बेला यो सम्झौता यहाँ वितरण गर्यो मैले त्यही बेला भनेको थिएँ। अहिले त्यो कुराको पुष्टि हुँदैछ। अब आजको बैठक उहाँहरूले स्थगित गरेर भोलि 1 बजेको लागि फेरि बोलाउने भन्ने कुरा भएको छ। अब भोलिदेखि के हुन्छ त्यसै बेला हेरौँला। धन्यवाद।
यो प्रतिपक्षले सत्तापक्षसँग मिलेर अगाडि बढाउने भन्ने कुरा पनि भइरहेछ, यसलाई कसरी
त्यो त मलाई जानकारी छैन। नेकपा एमालेको कुरा जहाँसम्म छ, नेकपा एमालेको महाधिवेशनबाट पारित यसको कार्यक्रम, यसको जनताको बहुदलीय जनवाद, 6 सालदेखि नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रियताको झन्डालाई जुन बुलन्द गरेको थियो त्यो कुरालाई राम्ररी आत्मसात गर्ने हो भने यो सम्झौताका राष्ट्रघाती जुन प्रावधान छन्, एउटा मात्रै सम्झौता छैन, एक दर्जनभन्दा बढी सम्झौताहरू छन्, तिनलाई नसच्याई नेपालको कानुन, नेपालको स्वाधीनता, नेपालको स्वाभिमान, नेपालको हित विपरीतका ती कुरा नहटी नेकपा एमाले जस्तो पार्टी जसको जुन नीतिले अङ्गीकार गरेको छ त्यो नीतिले नेकपा एमालेलाई यसको समर्थनमा जान अनुमति दिँदैन। र नेपालको संविधान जुन स्वतन्त्र परराष्ट्र नीति, असंलग्नताका सिद्धान्त, पञ्चशीलका सिद्धान्तलाई आत्मसात गरेको छ, ती सिद्धान्तहरूले पनि यसलाई अनुमोदन गर्ने अनुमति दिँदैन।
सडक आन्दोलनमा पनि हुनुहुन्छ, त्यो
सडक आन्दोलनमा पनि हुनुहुन्छ, संसदमै आफ्नो धारणा राख्न सकिन्छ, बाटो अवरुद्ध भयो, सर्वसाधारणलाई दुःख भएन?
हो, अनि यो हामीले संसदमा पनि हाम्रो कुरा राखिहाल्छौँ र हामीले निरन्तर रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराखेको छ कि खास गरी ठुला राजनैतिक दलहरूको केटाकेटीपनको कारण, आलो काँचो व्यवहारको कारण परराष्ट्र नीतिमा चाहिँ नै सन्तुलन बिग्रियो र उनीहरूका केटाकेटी क्रियाकलापको कारण शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा देश चाहिँ परिणत भएको छ र यथास्थितिमा एमसिसीलाई पास गरेर जान सकिँदैन। देश र जनतालाई विभाजित गर्ने खालको क्रियाकलापको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन।
तपाईँहरू मतदानमा सहभागी हुनुहुन्छ कि के हुन्छ तपाईँ?
त्यो कुरा हामी मतदानको क्षण आएपछि टुङ्गो लगाउँछौँ, तर अहिले पक्षमा मतदान गर्दैनौँ। धन्यवाद है।